Welcome back to my another video. हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो अर्को एउटा नयाँ भिडियोमा र म छु हजुरहरूको साथमा फेरि पनि झन्झना एवै आइसकेको छु तपाईँहरूको माझमा। र अहिले पनि म ड्युटीतिर हिँड्दैछु अब हस्पिटल एज अ बिरामी कुरुवा र मेरो साथमा छ बिरामीको लागि खाजा जाउलो, तर खानै मान्नु हुँदैन, त्यही पनि अलिअलि अलिअलि गर्दै कोसिस गराइरहेको छु। म आज त एम्बुलेन्स त लाइन नै छ त, फेरि बिरामीहरू एडमिट भयो क्या हो। हेर, तिनवटा एम्बुलेन्स भरिसकेको छ, फेरि पनि सुनसान। मलाई यो ठाउँमा चाहिँ क्या झ्याप्पै केही निस्किन्छ कि भनेर यस्तो डर लाग्छ यार। यहाँदेखि यसरी जाँदा र यहाँदेखि फेरि यसरी फर्किँदाखेरि यस्तो कुना छ कि म जस्तो खतरा मान्छेलाई पनि डर लागिरहेछ अरे। सो म जाउँ हस्पिटल, हस्पिटल पुगिसकेँ म। जान्छु। जानु।
दुईजना मात्रै छौँ आज, दुईजना दुईजनाको चाहिँ
अलिकति खानु नि, यति।
मुला पो ल्याउनु बिर्सेको।
खासै खानु हुँदै छैन को मुला त।
एउटा बिरो चाहिँ
सो गाइज, न्यू अपडेट, बोजू यत्तिको चाहिँ खाना खानु थाल्नु भएको छ अनि यसरी उठेर पनि बस्न सक्ने चाहिँ हुनुभएको छ है। हस्पिटलको न्यू अपडेट। आज त बेडहरू पनि पुरा खाली छ, सबै डिस्चार्ज भएर गइसक्यो। यहाँ नयाँ आउनुभएको छ अनि उता पल्लो यतापट्टि पनि खाली छ। यता बच्चा बच्ची छ दुईवटा बेडमा, यहाँ बोजू हुनुहुन्छ। सो हाम्रो चाहिँ कहिले डिस्चार्ज हुन्छ भन्ने थाहा छैन, भोलि कि पर्सि हुन्छ होला सायद। अनि त्यसपछि त घरमा। यहाँ छ रोटी। ल ढाका र।
रोटी त फाटे।
ल।
बिस्तारै तातो छ।
मुखै बिग्रिजाँदैछ औषधि खानु बित्तिकै बोजूको।
लान्छौँ नि हामी बोकेर।
जानुपर्छ, अल्छी मान्नु हुँदैन।
होइन, तर बिस्तारै यसो तोक्चे लाएर लान्छौँ।
बोजूले चाहिँ औषधि खाइसक्नुभयो। अनि यहाँ रोटी थियो डेमाले ल्याइदिनु भएको, यो पनि आधी चाहिँ खानुभयो अनि आधी चाहिँ मैले खाइदिएँ, यहाँ छ बाँकी।
आफ्नो लाम्ची कतिको खुस रहेछ तेलले।
अनि बाँकी चाहिँ मैले खाँदैछु।
सबै चिम्ना खाइहाल्नु।
जाम पत्ता पो रहेछ।
दल्दी।
कागज।
अनि अब अलि यहाँ छ, त्यहाँदेखि चाहिँ मनतातो चावा वाचाकमा दिइहाल्नु। टुवेल पेले यसो गर्नु न, यो पनि दल्दी। खुट्टाहरू दुख्दैछ नानी।
यो हो एक्सर्साइज, अब त्यो सुतेको सुतै कौली जाँदैछ जिउ बुढेसकालमा।
बुढेसकालमा एक्सर्साइज नै।
यो त्यो त्यस्तै भएको होला डेमा त पहिला गरेको, अनि पछाडि चाहिँ अब एक्सर्साइज एकैचोटि भएन, बसिराख्नु भयो, अनि त्यो सबै छालाहरू कक्रियो, ए के पो नसाहरू।
तर पहिलादेखि नै बोजू त सबै उसको खुट्टाहरू दुख्दै नै थियो तर आया नै गर्दै थियो माथि, अब बसोसै सक्दैन भन्दा भन्दै त्यतिको मेरो पनि त्यस्तै खुट्टाहरू दुख्छ, सबै चिम गएको कति।
निहुलेछ। पत्र छाला नै जाँदैछ, निको हुनुलाई होला हौ यो त।
पछि अब साबुन, त्यो निमको साबुन एकछिन राख्नुपर्छ। कता पत्र जान्छ अब, यतिको मात्रै होइन।
यतातिर है खुट्टातिर।
सबै आफ्नो आफ्नो
बोजूको खुट्टाको पत्रै जाँदैछ।
बोसो साह्रो लिसानी। अब चाहिँ अलिक जातिलो, अब त ओहो दबाई चाहिँ चामली चावा डुङमाली अनि दाला कोक चामली, अनि दाला कोक चाहिँ सागा चाहिँ भर्सक दाला चाहिँ चामली फुक्को त्यो चाङ्किया छ साह्रो लिसानी झन् हाम्रो जिउडाला मुको गमला त छुवा खाएर हो गमलाई छ लिसाउ यामा कम्ता बढे चावा मावा आफ्नो जिउडा अनि मुन्टीका चालो वाङा किया मात्रै सानो घटेको छ आमा
मोटे लिसाके। म पनि बोल्छु नि राई भाषा अलिअलि। घटी जानुभयो बोजू।
ठिकै छ, तर अलि हेल्दी चाहिँ हुनु पर्यो।
सानै झन् राम्रो।
अब पहिला चाहिँ चिप्लो चाप्लो धेरै नखानु, फेरि इन्फेक्सन हुन्छ यसरी नै।
सानै झन् राम्रो। मोटो भयो भने रोग लाग्छ। अन्त गाह्रो।
रुङ्या बल्झिरहेको छ अरे को पो पानी खाएन भने।
अँ अरे, यो पिसाब इन्फेक्सन एकचोटि भएपछि त भक्को भक्कै हुन्छ अरे।
भक्को भक्को। चावा डुङ्गिनु भने फेरि सरे मिससँग लिसिन भन्दो रहेछ। पानी यस्तो 1 लिटरे बोतलको 2 बोतल जति चाहिँ खाएकै हुनु।
दिनमा।
खानु नि, दिनमा 3 बोतल सकेसम्म 3 बोतल खानु।
अनि पिसाब फेर्नु सर र। ला, म आज मजाले खोक्छु होला भरे।
तातो पानी खाएँ अब।
यो अचार मिठो लाग्यो हौ झन्।
थोरै मात्रै इटुङको दानी चाहिँ युङमा कि चामा छ त्यो ढिलो याङ थियो गर्नु।
ठिक्क।
व्यस्तता होमा लाग्नु सबको होमा के पुङ पुङ पकाएर हो। अब यहाँदेखि डिस्चार्ज भएर
यहाँ छ औषधि फेरि।
अलिक मजाले 3 दिनपछि मनतातो चावा कुमाली अनि मजाले साबुन सोपमा के निम साबुन सोपमा क्या एकछिनमा अनि मजाले बिस्तारै पुन्काएर सनक्क लुगा फेर्नुपर्छ।
ला, चिटिक्कै अब।
छैन।
भुइँमा लड्दा लड्दा जिउ दुखिरहेको थियो, आज चाहिँ बेड खाली थियो र बेडमा लड्नु पाइयो। बिरामी त होइन, त्यही पनि खाली चाहिँ। Good morning. Finally हस्पिटलमा 5 रात 4 दिन बितिसक्यो आज। घाम चाहिँ खतरा लागेको छ। डेमा चाहिँ अघि गइसक्नुभयो, अनि म मात्रै छु अहिले यहाँ चाहिँ। अब एकछिनपछि चाहिँ म पनि जान्छु।
तर यत्रो दिन यहाँ बसेँ, यसरी खोलेर चाहिँ कहिले हेरेको थिइनँ, आज चाहिँ हेरेको यहाँ। किनकि घाम देखेँ क्या मैले पर्दा, आजै खोलेर होला मैले घाम देखेँ यहाँदेखि। सो गाइस, अहिले चाहिँ म घरमा आइपुगिसकेको छु। अनि तल चाहिँ हुनुहुन्छ बाजे हस्पिटलमा चाहिँ। अनि बल्ल बल्ल आइपुग्यो। आज हस्पिटलको बसाइ चाहिँ 4 दिन 5 रात भइसकेको छ होइन। यस्तो विक फिल गर्नु थालेको छु, आम्मामा, हिँड्दा हिँड्दै लड्छु जस्तो भइरहेछ क्या, कसम भनेको। एनर्जी नै छैन, एकदम लो फिल भइरहेछ। आँखाहरू नै कस्तो हुँदैछ, हेर्दा पनि हेर्नै नसकेको जस्तो क्या। अनि अब फेरि खाना बनाएर फेरि हस्पिटल जानु छ। डिस्चार्ज कहिले हुन्छ थाहा छैन। अरूभन्दा नि पुरै विक फिल हुँदा चाहिँ एकदम नमिठो हुँदैछ क्या। अनि दिमागलाई अलिकति फ्रेस बनाउनुको लागि चाहिँ गीत सुनिरहेको छु आज बिहानदेखि। मैले धेरै भएको थियो यसरी गीत नसुनेको, धेरै भन्दा पनि कति दिन। अनि सुनिरहेको छु, अलिक चाहिँ दिमाग चाहिँ फ्रेस, त्यो के अरे, अलिक शान्त रिल्याक्स टाइपको भयो जस्तो लागिरहेछ। सुन्दा ओर्दा फेरि गीत बन्द भएपछि उस्तै क्या। मेरो पनि प्रेसर लो भइसक्यो जस्तो छ, बोल्नै सकिरहेको छुइनँ यार। क्या हो रहा है ये सब? कस्तो नमिठो। कस्तो नमिठो भएको? एक्सपायर हो कि क्या हो? छ त डेट त। स्वादै बेग्लै छ त, के भयो मेरो पनि मुख। ए, किन अप्ठ्यारो भयो भनेर सम्झेँ। किन आज अप्ठ्यारो भनेको चम्चीले खाएको छैन। कस्तो साह्रो यो निन्द्राले हो कि के भयो? खाना पनि हिँड्दा पनि बोल्दा पनि त्यही ढल्किहाल्नु ढलिजान्छु जस्तो लागिरहेको। आँखा पनि निदाउनु देखिरहेको, आँखा निदाउनु लाग्यो। पानी नमिसाइ खाएको है त मैले चाहिँ। ए, पानी मिठो लाग्यो र मिठो पनि छैन आज किन? ए, रेड बुल रहेछ नि त, एक्सट्रिम भनेर निकालेको मैले। धक्कले किन त्यस्तो स्वाद छैन, किन त्यस्तो स्वाद छैन भन्छु। हेट, नपढी कलर मात्रै हेरेर निकालेको छु। एक्सट्रिम भनेर मैले चाहिँ निकालेको थिएँ, रेड बुल निकालेर मर्छु। म चाहिँ यतिकै खाएर बस्ने होइन, त्यसमा खानु मन लागेको थियो, खाएको। अब फेरि खाना बनाइसकेको छु, खाना पनि खान्छु एकछिनपछि खान्छु खाना पनि। तर कस्तो झ्याप झ्याप भइरहेको छ आज, केही नमिलेको जस्तो, निन्द्रै नपुगेको होला। अकेलापन क्या होता है, कोई मुझसे भी पूछो यार, मेरा भी इंटरव्यू ले लो।
अकेला होना बहुत मुश्किल है भाई, बहुत। मुझे अभी खुद अपने लिए ही टाइम नहीं मिल रहा, तो बोलो यार क्या करें। सो गाइज, न्यू अपडेट त्यस्तो खासै केही छैन। अनि तर एकदम धेरै विक फिल गरिरहेको छु आज म पनि। बेडमा बस्नु पऱ्यो भने चाहिँ के हुन्छ, बिरामीको स्याहार सुसार कसले गर्छ अनि आफ्नो कसले भन्ने टेन्सन चाहिँ छ। सो अहिले चाहिँ म जाँदैछु हस्पिटल फेरि खानासाना बोकेर बिरामीको लागि। अब त्यस्तो धेरै खानु त हुँदैन, र पनि अलिअलि जबरजस्ती खुवाउनु भनेर खुवाउने कोसिस। घाम फेरि उस्तै यस्तो गरी टल्किरहेको छ, घाम यस्तो गरी टल्किरहेको छ, दिमाग खराब बनाइदिने भएको छ। सो आजको भिडियो चाहिँ यति नै। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्दैछ कृपया प्रतिक्रिया दिनुहोला, साथै नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला अनि लाइक कमेन्ट गर्न नभुल्नुहोला। अहिलेलाई चाहिँ बिदा हुन्छु, बाई बाई।